नमस्कार।
नमस्कार, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम गुड मर्निङ नेपालमा। आज समीरलाई तिमी डेट तिमी नै भन, तिमी तयार भएर बसिरहेको छौ।
मैले झन् रेडी भएर बसेँ। हाम्रो आज प्रोडक्सनमा अलमल भएछ।
ठिकै छ।
आज हाम्रो 31 गते श्रावण, अनि श्रावणको अन्तिम दिन र हामीहरू 16 तारिक अगस्तमा छौँ र म रेडी भएर भनिरहेको थिएँ, ठ्याक्क रेडी भएर ओपनिङ गरेर रेडी थिएँ। साथीभाइले आज गडबड गरेँ, तर एनिवे आज अन्तिम दिन श्रावणको सबैलाई तिमीहरू सबैलाई शुभकामना पनि छ र welcome to Good Morning Nepal
Good morning Ashish, good morning Samir, good morning हामी सबैजनालाई। आज समीरले भनि नै हाले श्रावणको अन्तिम दिन, त्यस्तै गरेर आज नागपञ्चमी, हामी सबैजनालाई ह्याप्पी नागपञ्चमी पनि।
सबैलाई। र आज सरिताले अहिले कुरा गर्दैछ हामीसँग कि उसलाई एकदम नागपञ्चमीको महिमा बारेमा धेरै कुरा ज्ञान गुणका कुराहरू छन् रे। अहिले पछि एकछिनपछि उसले सद्विचारको सट्टामा आज सद्विचारको सट्टामा नागपञ्चमीको बारेमा बोल्छ भने अग्रिम तपाईँहरूलाई हामीले सावधानी गरिदिएको।
हो,
अनि नागपञ्चमीको अरू केही नागहरू त लिएर छैन नि तिमीले?
अब मेरो भ्युवर्सहरूले मैले केही पनि होइन, नागपञ्चमी आज छ म मेन्सन मात्रै गर्छु भनेको थिएँ। अब मलाई हामीलाई हेर्ने सबैजनाले सरिताले त पुरा पुरा मिथ अथवा सबैको बारेमा भन्ने भयो भनेर भन्नुहुने भयो। अनि मलाई त्यस्तो डिटेल केही पनि थाहा छैन। तिमी मलाई जहिले पनि किन स्पटमा राखिदिन्छौ?
अनि तिमी आज होइन, तर आज सरिता त आज नागरिक दिवस भएर आज ड्रेसअप पनि आज अलिक कता कता त्यो क्यारेक्टरमै छु आज।
हो,
नाग दिवस, नागपञ्चमी,
नागपञ्चमी हो यसो हाम्रो कार्यक्रममा हामी सबै दिवस, हाम्रो कार्यक्रममा सबै दिवस हुने भए
नागपञ्चमी भन्नु दिवस त हो नि त यार, दिवस त भन्नु पऱ्यो नि, पञ्चमी सुरुवात हो तर दिवस त हो नि त आज भन्नु पर्छ, भन्नु पाउँदैन।
नाग दिवस अलिक भन्न पाइँदैन त्यो फेरि।
अब पञ्चमी नै हो नि त्यो त, तर दिवस पनि त हो नि, दिन त हो नि त,
होइन,
ल नागलाई, ल
आज नागको दिन रे नि त।
जे होस्
नाग राजालाई चाहिँ ए
नमस्कार,
नागलाई नाग के भन्छ, नाग
नागराजै भन्छ, नागराजै भन्छ
आज म वेदरबाट सुरु गरिदिइहालौँ
राजालाई हुन्छ। ल नाग
एकदमै।
किन फेरि हामी टाइम त्यसो पनि टाइट छ।
होइन, हामी आज हाम्रो रमाइलो ओपनिङ भयो है।
हस्।
आज
धन्न धन्न आशिषले अरू बेला गर्ने जस्तो नाक्सा कोट्याएको केही गरेको बेला परेन छ, नत्र भए।
होइन साथी कहिले अलमल हुन्छ कहिले कहिले। के अरे आज मौसम खुसीको कुरा भन्ने कि दुःखको कुरा भन्ने थाहा छैन। आज दिनभरि मौसम प्रायः त सफा देखिन्छ, देखिने जस्तो छ।
अनि त्यो कसरी दुःखको कुरा भयो?
त्यो दुःख किन?
त्यो दुःख कसरी भयो?
किन पानी पर्ने समयमा घाम लाग्यो, मलाई दुःखद लाग्छ कि मलाई चाहिँ नि पानी पर्ने बेला पानी नै परोस् भन्ने जस्तो लाग्छ कि।
समीर एन्ड his logics
पानी काहीँ न काहीँ त पर्ला नि त फेरि।
त्यही भन्न लाग्छु म त जोड्दै थिएँ, पश्चिम नेपालको पश्चिमी भागमा चाहिँ पर्छ, पूर्व र मध्यमा चाहिँ आज पर्दैन। आज राम्रो छ मौसम। अशेष तिमीलाई सरितालाई विशेष गरी यसो घाममा यसो गएर यसो घुम्न मन लाग्छ होइन, त्यो भयो भने चाहिँ आज काठमाडौँ र काठमाडौँबाट पूर्वतिरका सबैजनालाई चाहिँ घमाइलो, अलिअलि बादल हुन्छ नै, तर समग्रमा राम्रो मौसम छ। अहिले बिहान 22.5 डिग्री सेल्सियस थियो भर्खरै, र दिउँसो 28-29 को हाराहारीमा पुग्छ आज। र साँझमा पानी पर्ने सम्भावना छ, साँझमा रातिमा चाहिँ नि पानी पर्न सक्छ,
भनेपछि आज गर्मी नै।
ए
तर दिनभरि चाहिँ समग्रमा राम्रो छ मौसम, पश्चिमी भागहरू बाहेक। त्यही हो।
Thank you मौसमको जानकारीको लागि। भन,
मौसमपछि अब एक्चुअली रेगुलर सेड्युलको प्रोग्राम पनि हेरिहालौँ, आजको हाम्रो कार्यक्रमहरू हेरौँ, अनि हामी फेरि तिनजना छौँ, अलिकति छलफल पनि गर्नुपर्ने छ।
कति समय भ्याउँछ
कार्यक्रम हेरौँ।
के गर्छ सुन्दै सुन्दैन,
धमिलो हो आज कि मैले त्यस्तै?
छैन टाढा भएर होला,
धमिलो छैन।
कसरी धमिलो हुन्छ? नागपञ्चमी लायस।
सुन न, अब अहिले आजका कार्यक्रमहरू भए, अघि हामीले प्रमिस गरे जस्तै सावधानी त गरिहाल्यो हामीले हाम्रो दर्शकलाई। अब नागपञ्चमीको बारेमा सरिताले के बोल्ने रे भने चाहिँ अब सुनौँ,
छोटो मिठो जानकारी
छोटो मिठो। तर
अब होइन, यो हामीहरूको हिन्दू धर्मावलम्बीहरूलाई एउटा नागपञ्चमी हाम्रो ठुलो चाडको रूपमा पर्छ।
नभए तिमीलाई सजिलो पर्ने।
हामी मात्र नभएर संसारमा कोही पनि हिन्दू धर्म जसले मनाउनुहुन्छ उहाँहरूले चाहिँ यसलाई एउटा आफ्नो ठुलो चाडको रूपमा मान्नुहुन्छ। आज चाहिँ खास शिव पार्वतीको पुनर्मिलन भएको दिनलाई चाहिँ फेरि नागपञ्चमीको रूपमा मनाइन्छ रे, होइन?
पुनर्मिलन भने कसरी, किन, कसरी?
रियुनाइट
पुनर्मिलन भए हुनु
यस्तो, यो चाहिँ पार्वतीको 108th reincarnation भन्छ नि, 108औं पटक उनी अर्को रूप धारण गर्ने भन्छ नि हाम्रो जुन हिन्दू धर्मावलम्बीहरूले 108औं पटक रूप धारण गरे र अनि त्यसपछि शिवजीलाई भेटेको दिनलाई चाहिँ नागपञ्चमीको रूपमा मनाइन्छ रे।
ए ए अँ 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 ए त्यसो रहेछ,
अब म के अरे धर्मशास्त्री त होइन, मैले पढेको कुरा भन्ने हो होइन।
एकदम ठिक हो नि।
मलाई के अरे कठहरामा कठघरा के
कट घर
कटहरा
मा उभ्याउने काम नगरौँ न बिहान बिहानै, अलि चाँडै छ।
होइन, खुसी लाग्ने हामी त अब गुरुलाई सोध्ने हाम्रो शिष्यहरूको त हकै भन्छ नि होइन अशेष?
अनि आजको दिनमा चाहिँ अब हामीहरूको नेपाली, हामी नेपालीहरूले चाहिँ प्रायः जसो अब गोबर र गोबर दुबो अनि कोइन राखेर सबैको घरको ढोका अगाडि अगाडि नागको फोटो टाँस्ने चलन पनि छ। यो हामी सानैदेखि हेर्दै पनि आइरहेको र हामीहरूको अनि घर घरमा दैलोमा भनौँ न गोबरको यस्तो जस्तो बनाएर एउटा के भन्छ कुण्ड जस्तो बनाएर त्यहाँ गाईको दुध चढाउने पनि चलन छ।
हो। ए
आज चाहिँ विशेष नागलाई सम्झिएर दुध अर्पण गर्ने चलन पनि छ। अनि अब चाडपर्वको सुरुवात भयो। अब त्यति नै हो मैले खास भन्नुपर्ने, मैले त्यस्तो त्यस्तो डिटेलमा केही पनि थिएन। अब यहाँहरूलाई फेरि पनि ह्याप्पी नागपञ्चमी। अब घरको अगाडिको पोस्टर अलिअलि पुरानो भएको भए फेरि नयाँ पोस्टर आउने दिन चाहिँ भयो।
नयाँ पोस्टर। अनि अशेष तिमीले पनि त्यस्तै हेरेको छौ कि समाचार के हेरेको छौ?
त्यो त पोस्टर त अब त आउने, आज त चेन्ज गर्नै पऱ्यो नि होइन,
आज गर्नै पर्छ,
पर्छ।
पुरानो त नयाँ छ भनेर त्यही राख्न त पाइँदैन।
पाइँदैन
ए
नयाँ रङ्गिनवाला आउँछ होइन?
पाइँदैन।
होइन, पोस्टर त अब त के ब्ल्याक एन्ड व्हाइट पोस्टर पनि पाइन्छ नि नाकको,
यस्तो छ, यस्तो छ,
कलरमा हुन्छ नि
त्यही त भने नि।
यस्तो छ,
त्यो त नयाँ होइन, रङ फेड भइरहन्छ नि त, रङ त हराइसकेको हुन्छ नि त।
मेरो कुरा कसैले पनि सुनेनन्
ए
त्यो त अघि नै सुनिरहेको छु।
होइन। यो पोस्टरकै कुरामा पनि एउटा चाहिँ फोटो खिचेको पोस्टर पुरा ग्लिची हुन्छ भने अर्को चाहिँ हातले गरेर अनि त्यो नेपाली कागज जस्तोमा रङ लगाइएको पनि हुन्छ कि आफ्नो प्रेफरेन्स हो।
ए अँ ए हामी सुन्यौँ। अब अरू
ओके, यति हो, अब ठिक छ।
तिम्रो समाचार के सुन्नु
होइन, समाचार त हामी आउँला।
पर्खिरहेको छ।
सो यो पोस्टर त्यो नाक अगाडि टाँस्नेको त्यसको महिमा चाहिँ के किन रहेछ त्यो?
त्यो चाहिँ नर्मली हामीहरूको नागले रक्षा गरून् हाम्रो घरलाई भनेर हो कि त्यो चाहिँ बेसिकली
ए
नागले रक्षा गर्ने। अच्छा,
नाग नलागोस् होइन, अथवा
नाग आओस् कि नलागोस्?
यस्तो छ, जे चिजको पनि दुईटा रूप हुन्छन्, राम्रो र नराम्रो।
अँ अँ
राम्रो रूप आएको राम्रो, नराम्रो रूप नभएको राम्रो।
ए ए अशेष
अब हामी अशेषतिर लागौँ। समीर मलाई आज मन परेन।
हुन्छ। आजको नागपञ्चमीको महिमा साथसाथै अब अलिकति
ठिक हो, तर अलिअलि नाग जस्तो पनि देखिन्छ।
समीरको नाकको होइन, नाक इनकेस नाकको फोटो पाउनु भएन भने हाम्रो समीर मणि दीक्षितजीको फोटो राख्नुभयो भने हुन्छ, उस्तै उस्तै छ
म नाग जस्तो देखाएको छु हेरेर, म कति भद्र भलाजी जस्तो देखाएको छु हेरेर।
है। तिमीलाई नागराज जस्तो देखिया छ होइन।
अँ अँ
समीर, अब कान्तिपुर हामी अघि आउँदा आउँदै कुरा गरिरहेको थियौँ, आज कान्तिपुरमा अलिकति महत्त्वपूर्ण हेडलाइन छ होइन, जसमा चाहिँ प्रेसलाई कडा अङ्कुश भनेर हेडलाइन बनाइएको छ है।
हो, अच्छा अच्छा अच्छा। अँ फौजदारी यो नियमावली।
अब यो जुन हाम्रो नयाँ मुलुकी ऐनबाट अब जुन चाहिँ संशोधन भएर त्यसलाई फेरि प्रतिस्थापन गरी अब चाहिँ अर्को अब के भनिन्छ, अब त संहिता भनेर ल्याउने तयारी गरिएको छ क्यारे होइन, मुलुकी फौजदारी संहिता भनेर ल्याउने तयारी गरिएको छ।
अँ अँ अँ
र यसमा चाहिँ अलिकति प्रेसलाई चाहिँ धेरै ठाउँमा अप्ठ्यारो गर्ने किसिमको ऐन कानुनहरू आउन लागेको छ र भएकै ऐन कानुनलाई पनि अलिकति सजाय बढाएर जरिवाना बढाएर र सजाय दिने दायरा पनि बढाइएको छ भन्ने न्युज आएको छ। अब यसले चाहिँ अलिकति यसमा भएका धेरै बुँदाहरूले चाहिँ अलिकति जुन खोजी पत्रकारिता, जुन अनुसन्धानमूलक पत्रकारिता छ र जुन सत्य तथ्य आउनुपर्ने हो त्यसको लागि चाहिँ अलिकति सरकारले चाहेमा अलिक कडाइ ल्याउन सक्छ र त्यो चाहिँ प्रेस फ्रिडममाथि चाहिँ यो चाहिँ अलिकति अङ्कुश लगाएको भन्ने एनालिसिस आएको छ। यसको बारेमा सायद हामीले फेरि एकचोटि राम्रोसित डिटेलमा छलफल गर्नुपर्छ,
गर्नु पर्ला, यसमा छलफल गर्नु पर्ला, हामीले अलिकति यसलाई निगरानी पनि गर्नु पर्ला जस्तो लाग्यो है।
निगरानी पनि गर्नु पर्ला।
के गर्ने आज समाचारतिर जाने समय हुन लाग्यो अरे।
एक्ज्याक्टली, एकदम राम्रो पोइन्ट विषय उठान हामीले गरेका छौँ। अहिलेको 21st सेन्चुरीमा आएर फ्रिडम अफ स्पिचमा कडी कडाउ भन्ने सुन्दैखेरि पनि अलिकति डिफ्रेन्ट जस्तो लाग्यो। एनिवेज, यसको बारेमा हामी छलफल गरौँला नै। अहिलेलाई भने।
बेला भएको छ नेपाली समाचारको र समाचारमा अहिले आइसक्नु भएको छ विनय र साधना र उहाँहरू अहिले समाचारमा जानुहुन्छ र हामी फर्केर आउँदा आज रमाइलो छ। आज हाम्रो राज्यले 5 महिनामा गरेका उपलब्धिहरू बारेमा जुन अस्ति निकालिएको छ एउटा डकुमेन्ट भनौँ न दस्तावेज, त्यो बारेमा छलफल गर्न र तपाईँ रमाइलो छलफल गर्नको लागि हामीहरू 8 बजे फेरि फिर्ता आउँछौँ। त्यो बेलासम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, गुड मर्निङ। नमस्कार, गुड मर्निङ नेपालमा यहाँलाई फेरि पनि हाम्रो दोस्रो संस्करणमा स्वागत छ। हामीहरू अघि 6:40 कार्यक्रम सुरु गरिसकेका थियौँ र तपाईँहरू बिस्तारै उठ्दै चिया कफी पिउँदै हामीलाई हेर्नु भयो होला। स्वागत छ। मसँग हुनुहुन्छ अशेष र सरिता। आज हामी तिनजना फेरि उहाँहरू सामु उपस्थित भएका छौँ। Good morning.
सबैजनालाई नमस्कार, गुड मर्निङ। आज हामी फुल बेन्च, तिम्रो फुल बेन्च भइरहेको छ।
फुल बेन्च, आज फुल बेन्चमा नागपञ्चमीको दिन।
त्यही त,
अघि तपाईँहरूले मिस गर्नुभयो, अघि सरिताले नागपञ्चमीको कस्तो गुणगान पुरा महिमा उसले हामीलाई व्याख्या गरेको थियो, हामी कति राम्रो सुन्ने मौका पायौँ है।
बिहान बिहान हामी धन्य भयौँ
है बिहान बिहानै त्यस रमाइलो भएको थियो है।
एकदम।
अनि हामीले नागको के अरे रूप एउटा के भन्छ प्रतिमूर्ति अथवा रूप भनेर आशिषले र मैले समीरलाई चिनाएका पनि थियौँ। उहाँ समीरको ब्ल्याक एन्ड व्हाइट फोटो, यदि नागको फोटो भेटिएन भने चाहिँ नागराज भनेर टाँस्दा पनि हुन्छ पनि भने।
राइट राइट। सो आज त्यो टाँस्नको लागि चाहिँ नि यदि नागको तस्बिर पाइएन भने मेरो तस्बिर राख्नु भन्ने उहाँहरूको सुझाव थियो।
ट्रु।
त्यो अब कतिसम्म यथार्थमा ढाल्न सकिन्छ हेर्दै जाउँ। त मलाई आज चाहिँ सरिताको रूप देखेर चाहिँ नि अलिक डर चाहिँ लागिरहेको छ होइन। नागपञ्चमीमा सरिता एकदम कालो एकदम डार्क भएर आएको छ। त्यो सिनेमा थियो नि एउटा हिन्दी सिनेमा, नाम नभन्नु, तर त्यो चाहिँ सम्झना आइरहेछ मलाई।
आशिष, हामीले एकचोटि कुरा गरेका थियौँ नि, हामीले जे गर्छौँ हामी गुड मर्निङ टिमले होल हार्टेडली गर्छौँ, जे चिज मनाउँछौँ हामी होल हार्टेडली मनाउँछौँ।
अँ अँ अँ
अनि त्यो जस्तै श्रावणको दिन हरियो लगाउने सोमबारमादेखि लिएर हरेक चिज हामी होल हार्टेडली गर्ने भए भएर आज पनि
जरुर। आज अशेष चुप, अहिले चुप छ, किन भन्दाखेरि उसलाई त्यो वस्तुस्थितिमा छिरिहाल्न मन छ, उसलाई विषयवस्तुमा छिरिहाल्न एकदम उत्सुकता छ, उसले उत्सुकतालाई दबाएर राखिरहेको छ। अशेष सुरु गरौँ न, त्यो तिमीबाट हामीले विषयवस्तुमा छिर्न एकदम हामी एकदम उत्सुक भइसक्यो,
आशिष
अब वस्तुस्थितिमा छिरिहाल्ने है।
छिरिहालौँ।
नागपञ्चमीको उपलक्ष्यमा आज हामीले सरकारको उपलब्धिको 5 महिनापछि, सरकारको 5 महिनापछि जुन सरकारको उपलब्धिको जुन प्रतिवेदन सार्वजनिक गरिएको छ भर्खरै, त्यसको बारेमा छलफल गर्दैछौँ।
अँ अँ
र त्यो प्रतिवेदनमा समेत मुख्यतया 35वटा कामहरूलाई चाहिँ सरकारले 5 महिनाभित्र गरेको उपलब्धिहरू अथवा उल्लेखनीय कामहरू भनेर चाहिँ सार्वजनिक गरेको छ।
मैले श्रेय लिएको छैन त भन्नु मिल्छ, भन्नु मिल्छ
पक्कै पनि श्रेय लिएको छ सरकारले, किनभने
उपलब्धि भन्न बित्तिकै अब
होइन त पूर्ण रूपमा श्रेय ल्याएको छ कि खालि त्यो निरन्तरतालाई एक पक्षलाई आफ्नो श्रेय ल्याएको छ भन्ने कुरा बुझ्न खोजेँ।
होइन फेरि समीर अहिले यस्तो छ कि अहिलेको न्यारेटिभ कस्तो छ भने सरकारले बुझेको छ कि हामी भनौँ न बहुमतको सरकार हो, एउटा जनताको आस्था र अपेक्षामा आएको सरकार हो भन्ने बुझेको छ। त्यसैले गर्दाखेरि म चाहिँ के देख्छु भने सरकार अटोमेटिकली एउटा ब्याकफुटमा के छ भने ओभर एक्सपेक्टेसन, मान्छेले बढी expect गरेका छन् र फेरि यो धेरै समयसम्म हाम्रो यो सङ्क्रमणकालपछि आएको सरकार भएको भएर चाहिँ अलिकति बढी नै मान्छेको एउटा सोच के छ भने अब हामीले तुरुन्तै भोलि पर्सिदेखि नै हामीले केही पाउँछौँ भन्ने किसिमको अपेक्षा भए भएर सरकारलाई डेफिनेटली एउटा प्रेसर चाहिँ भएको छ।
Right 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 right.
र त्यही भएर यो प्रतिवेदन पनि मेरो विचारमा यसैको म रिजल्ट देख्छु कि आफ्नो काम चाँडै देखाइहालौँ भनेर कि।
सुन न, तिमी के भन्ला थियो?
यस्तो भन्न थियो उसले यो जुन भन्यो नि हाम्रो जनताले आशा गरेका छन् भन्नुको पछाडि दुईवटा कुरा छन्। एउटा कुरा त दुई तिहाईको सरकार भयो, स्ट्रङ छ, यो हामीले जुन पहिला पहिलाको दिनहरूमा देखेका थिएनौँ। अर्को कुरा हाम्रो प्रधानमन्त्रीजीको बोली, जुन उहाँले एउटा भन्नुहुन्छ नि म यस्तो गरिदिन्छु यस्तो गरिदिन्छु यस्तो गरिदिन्छु, त्यो विशिष्ट पोजिसनमा बसेको व्यक्तिले त्यो भनिसकेपछि आशा गर्नु स्वाभाविकै पनि हो।
अन्तिममा एउटा थपिहाल्छु, असुले सुरु गरिहाल्छु, उसलाई कस्तो उत्सुकता भएर चाहिँ हामीले रोके जस्तो लागेको छ मलाई कता कता।
प्लिज प्लिज
अन्तिममा हामीले लास्ट विक हामीले पनि श्रेय लियौँ कि भए पनि अब श्रेय त लिन पाइयो नि।
ए प्लिज प्लिज
हामीले लास्ट विक छलफलमा के भनेको थियो भने यो सरकारले प्रत्येक 2-3 महिना 2-3 महिना चाहिँ आफ्ना उपलब्धिहरू चाहिँ सार्वजनिक गर्नुपर्छ प्रतिवेदनको हिसाबले भनेर हामीले अस्ति भनेका थियौँ है। हामीले मर्निङ सोमै भनेको थियौँ कि यो प्रत्येक वर्षमा 100 दिनमा एक वर्ष भन्ने होइन कि प्रत्येक 2 देखि 3 महिनामा चाहिँ आफू उपलब्धि बारेमा नागरिक सामु आउनुपर्छ भनेर भनेका थियौँ। त्यसको 2-3 दिनमा आयो प्रतिवेदन। हामीलाई पनि हेर्छन् कि क्या हो?
किन नहेर्नु समीर, हामीले बिहान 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 तिमीहरूले दिने आइडिया अथवा हामीले भन्ने कुराहरू जस्तो यताबाट नहिँडौँ, यस्तो नगरौँ, वक गराउँदाखेरिलाई सफा गरौँ भन्दाखेरि मैले जस्तै मेरो ठुलो आमाले नै भनिन्छ कि तिमीहरूले बिहान बिहान भनेको कुरा म फलो गर्छु नि, यता बाटोबाट हिँड्छु यस्तो भनिसकेपछि मेबी they heard it.
ल ठिकै छ,
अब एनिवेज अब तिमीलाई धेरै होल्ड नगरौँ।
आत्मसन्तुष्टिको कुरा गऱ्यौँ।
होइन, अब अनि समेत के छ भने पक्कै पनि अबको सरकारले यो बुझेर नै यो सार्वजनिक गरेको छ र पहिलो जुन उपलब्धिको रूपमा आएको कुरा छ सायद मेरो विचारमा मुख्यतया यो सिन्डिकेट हामीले अन्त्य गऱ्यौँ, त्यसको लागि चाहिँ जुन एउटा पहल हामीले गऱ्यौँ त्यो चाहिँ एउटा मुख्य मतलब नम्बर 1मा चाहिँ त्यो मेन्सन गरेको छ होइन।
राइट
र नम्बर 2मा गएपछि तिम्रो यो जुन सुनकाण्डको कुरा आयो, सुनकाण्डको खुलासा भयो, त्यसपछि सुनकाण्डको जुन कारवाही भयो, प्रहरीले कारवाही गर्यो, प्रमुख अभियुक्त भन्ने मान्छेलाई पनि धेरै एउटा भनौँ न मिडियामा आएपछि उहाँलाई पनि गिरफ्तार गरियो, सार्वजनिक गरियो र अहिले जेलमा राखेको छ।
राइट राइट।
र यो तर फेरि के छ भने त्यो वात्त एक्सपेक्टेसन क्रिएट भयो, तर त्यो फेरि तुरुन्तै त्यो अहिले सामसुम्म स्थितिमा छ। भनेपछि अब समग्रमा कुरा गर्दाखेरि यस्ता मुख्य कुराहरू हामीले हेरेकै छौँ यो रिपोर्टमा होइन।
मुख्य मुख्य कुराहरू न
अब अरूहरू पनि हामीले सेयर गरौँ होइन।
हो
यसो
नम्बर 1,
छ न, तिम्रो
गरौँ
नम्बर 2 अनि सुन न, अब जस्तो विकास निर्माणको कार्यहरूमा जस्तो यो ठेकेदारहरूले चाहिँ काम कम्प्लिट नगरेको, बिचमा काम कम्प्लिट नगरेर भागेको, अनि अथवा कमसल काम गरेको होइन, आफूले भनेको कमिटमेन्टहरू पुरा नगरेको, क्षतिपूर्ति दिने ठाउँमा नदिएको, त्यस्तो कुरामा पनि गृह मन्त्रालय जुन चाहिँ नर्मली यो कन्टेक्समा आउँदैन, उसले नै आएर गृह मन्त्रालय गृहमन्त्रीकै अगुवाईमा चाहिँ यस्तो कारवाहीहरू सुरु गरियो।
पनि छ होला, मेरो पनि छ होला।
तर फेरि पनि के छ भने त्यो यसमा चाहिँ इफ्स एन्ड बट्स जुन हामी इङ्ग्लिसमा भन्छौँ होइन, यसमा चाहिँ हरेक कुरामा सरिताले पनि अग्री गर्छौँ, इफ्स एन्ड बट्स चाहिँ एकदम धेरै छ यो जुन सार्वजनिक गरिएको उपलब्धिहरू।
जरुर जरुर छ। सरिताको त्यहाँ पोइन्टहरू होला, हामी यसो गरौँ न, पोइन्टहरूलाई छलफल गरौँ न त, दुई तिनवटा पोइन्ट राखौँ, कुरा गरौँ होइन,
होइन, यसो गरौँ, यसमा हाम्रो पर्सपेक्टिभ हाम्रो फेरि छलफल गर्नुपर्ने त छँदैछ। अहिलेलाई चाहिँ सरकारले हाम्रो उपलब्धि है भनेर निकालेका 35वटा चिज चाहिँ के के रहेछन् त्यो भनिदिउँ न आशिष।
त्यही हामी त्यही गर्छौँ। उसको छ, तिम्रो छ, हाम्रो यसो मेन मेन गरौँ।
डेफिनेटली
अब सबै 35वटा बुँदामा सबै गर्नु पर्दैन, मेन मेन कुरा गर्नु। जस्तो म एक दुईवटा उदाहरण दिन्छु, अरू दुई तिनवटा उदाहरण दियो, म दुई तिनवटा उदाहरण के दिन्छु भन्दाखेरि यो औषधिको जुन मूल्य निर्धारण भनेको छ नि, त्यो राज्यले चाहिँ सुरु गरेको छ है, मूल्य निर्धारण गर्ने मुख्य मुख्य औषधिमा, त्यो एउटा उपलब्ध हुने यो राज्यले निकालेको रिपोर्टको आधारमा बसेको छ। हाम्रो निष्कर्ष होइन, यो राज्यले जे निकाले हामी त्यो अहिले त यहाँहरूको अगाडि हामीहरू पेस गर्दैछौँ। अब यस्तै 35वटा बुँदा छन्, तीमध्ये हामी के के बुँदा मात्र यहाँहरूको अगाडि राख्छौँ किनभने समय टाइट छ। अब अर्को यो फलाम खानी अन्वेषण भनेर एउटा फलाम माइनिङको लागि राज्यले पहल सुरु गरेको छ। चाइना पनि केही स्याम्पलहरू पठाएको छ त्यो टेस्टिङ गर्नको लागि, त्यो राज्यले आफ्नो लागि एउटा सफलताको हिसाबले एउटा अगाडि लगेको भन्ने कुरा निकालेको छ। अर्को चाहिँ यो म यो मेरो अहिले भन्छु, फेरि हामी छलफल गरौँ। अर्को चाहिँ रङ्गशाला, प्रत्येक प्रदेशमा चाहिँ नि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, किन खेलकुदमा रङ्गशाला चाहिन्छ, हाम्रो देशमा रङ्गशालाको अवस्था देखिहाल्यो, एउटै त्यही एउटा रङ्गशाला पनि अवस्था नाजुक छ। प्रत्येक 7वटा प्रदेशमा एटलिस्ट एउटा चाहिँ ठुल्ठुलो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउनको लागि कुरा जग्गाहरू हेरिसकेको छ र चागुनारायण र सूर्यविनायकको चाहिँ बनाउनको लागि रेडी गर्नलाई हामीले बुझेको अनुसार चाहिँ यो पूर्वाधार पनि के अरे पैसा पनि एक किसिमले रेडी पारिसकेको छ भनेर त्यो पनि उहाँले आफ्नो उपलब्धिको रूपमा हेर्नु भएको छ।
म भनिदिइहाल्छु है, यो अब हामीले धेरै सुनेको पनि हो। सरकारले 5 महिनाको अवधिमा 90वटा तुइन विस्थापित गरेको छ। भेरी बबई डाइभर्जनको 6 किलोमिटरको सुरुङ निर्माण, काठमाडौँ तराईको फास्ट ट्र्याकमा 19,000वटा रुख काटिनु र पेट्रोलियम पदार्थ भण्डारका लागि नुवाकोटको बट्टार, तनहुँको आबु खैरेनी, काभ्रे पलाञ्चोक र ललितपुरमा स्थान छनौटलाई पनि सरकारले आफ्नो उपलब्धिको रूपमा राखेको छ। त्यसको सँगसँगै अब सडक रेल पूर्वाधारको कुरा भइरहेको, पूर्वाधार विकासमा छोटो समयमा पनि धेरै राम्रो नतिजा आएको चाहिँ यो सरकारले ठहर गरेको छ। अरू तिम्रो नेक्स्ट पोइन्ट मैले फास्ट भनिदिइहालेको यो पोइन्ट चाहिँ।
होइन, अब होइन तिमीले भने पुरा पूर्वाधारमा बढी फोकस छ अहिले सरकारको,
हो हो।
त्यही देखिएको छ।
धेरै देखिएको छ यसमा पनि। र जुन रेलको कुरा आयोस् अथवा सडक निर्माणको कुराहरूमा आयोस्, तिमीले भने जस्तै स्टेडियम इन्फ्रास्ट्रक्चरको कुरामा आयो।
हो हो।
र अर्को एउटा सरकारले भनेकोमा चाहिँ के छ भने जुन सार्वजनिक खर्च जुन भइन्छ त्यसमा चाहिँ मितव्ययिता अपनाइएको छ र धेरै नै खर्च कटौती भएको छ भन्ने पनि त्यो डेटा आएको छ। अब यो डेटा हामीले तपाईँहरूलाई सेयर किन अहिले टिपिकली नगरिहाल्यो भने यसलाई हामी बिस्तारै बुँदागत रूपमा केलाउँदै लग्नेछौँ।
राइट,
अहिले हामीले सेयर मात्रै गरेको यो सब कुराहरू।
जरुर हामी सेयर गर्दैछौँ।
र अब हामीले कुरा गर्दै जाँदाखेरि भनौँ न आधा घन्टामै काउन्सिलर प्रमाणीकरण सुरु भनेर परराष्ट्र मन्त्रालयमा आधा घन्टाभित्रै काउन्सिलर प्रमाणीकरण गर्ने पद्धति सुरु भएको छ। यसले सायद पक्कै पनि सेवाग्राहीलाई चाहिँ सजिलो बनाएको छ होला।
जरुर,
र अर्को इम्पोर्टेन्ट कुरा के छ भने सुरक्षाकर्मी दुरुपयोगको अन्त भनेर पनि आफ्नो उपलब्धिमा देखेको छ।
राइट राइट।
यसमा चाहिँ घरेलु कामदारमा रूपमा उपयोग गरेको विभिन्न 151वटा सुरक्षाकर्मीहरूलाई चाहिँ फेरि आफ्नो नियमित सुरक्षा कार्यमा चाहिँ फर्काइएको यो पनि प्रतिवेदनमा दिएको छ।
र यसमा थपिहाले यो भनिहालेँ 35वटा बुँदामा चाहिँ हामी मिलाएर यहाँहरूको सामु पेस गर्दैछौँ। एउटा चाहिँ नि राज्यले सार्वजनिक प्रतिवेदनमा के लेखेको छ भन्दाखेरि यो बुँदा नम्बर 25मा छ, शिक्षा क्षेत्रमा चाहिँ दूरगामी महत्त्वका कामहरू हुन थालेका छन्। जस्तो 2.5 लाख बालबालिका स्कुलमा समयमै पाठ्यपुस्तक उपलब्ध गराउने, सुरक्षित विद्यालय नीति अन्तिम चरणमा बनाइसकेको छ अरे, र उच्च शिक्षा अध्ययनका लागि शैक्षिक ऋणहरूको चाहिँ कार्यान्वयन गर्नको लागि सुरु भइरहेछ भन्ने यी कुरा चाहिँ अब पेस गरेको छ राज्यको तर्फबाट। अनि अर्को चाहिँ यो सुरक्षा क्षेत्रमा आकस्मिक सुरक्षा प्रदान गर्ने, यो डुबानहरू सम्बन्धी विपदमा परेकालाई आकस्मिक यो स्वास्थ्य सुविधा, यी कुरा चाहिँ मनसुन तथा आपतकालीन योजना 2074 तयारको लागि तयार गरी लागू भएको छ भनेर चाहिँ नि राज्यले भनेको छ। यिनीहरू भए। सर तिमीले भनेको खरेर भन्यो, त्यो एक दुईवटा कुरा चाहिँ तिमीले अलिक छिट्टै भने जस्तो लाग्यो। त्यो तुइनको कुरा के भनेको मैले अलिक बुझिनँ।
हो। ए, तुइनको कुरा चाहिँ 90वटा तुइन त्यही यसमा फोकस अगाडि गरिएको छैन, विस्थापित गरिएको कुरालाई मात्रै यो चाहिँ उपलब्धिको रूपमा
के त्यो झुलुङ्गे पुलले रिप्लेस गर्न त होला नि होइन? हाम्रो बुझाइ थियो होइन राशेष?
अनि इभेन्चुअली त्यो तुइनलाई रिप्लेस त त्यो कम्युनिकेसन त्यो जुन त्यो मिडियम हो त्यो त रिप्लेस त हुनुपर्ने हो।
झुलुङ्गे पुलले नै होला।
तर त्यसमा पनि फेरि के छ भने यो तुइन मात्रै हटाइएको हो कि त्यसको इमिडिएट अहिले रिप्लेसमेन्ट दिएको छ कि छैन, त्यो अन्डर कन्स्ट्रक्सन हो कि कन्स्ट्रक्सन कम्प्लिट भइसकेको छ, यो सबै कुराहरू।
थाहा हो।
त्यही भएर यसलाई चाहिँ कस्तो छ भने समीर, यो मैले सरसर्ती हामीले पनि अघि नै कुरा गऱ्यौँ, हेर्दाखेरि पक्कै पनि सरकारले गरेको पहल एउटा एटलिस्ट हामीले यो काम गरेको छौँ भन्ने सार्वजनिक गर्ने जुन एउटा सुरुवात भएको छ, यो पक्कै पनि राम्रो सुरुवात हो। यसलाई पक्कै पनि म एउटा सकारात्मक पहलमै मान्छु म। तर यो हेर्दा हेर्दै कहिलेकाहीँ के फिल हुन्छ हामीलाई भने अलिकति आफ्नो रिजल्ट त्यो कहिलेकाहीँ भर्खर भर्खर स्कुल जाने बच्चाले फर्स्ट फर्स्टतिर रिजल्ट लिएर आएर आफ्नो बाबा बुवालाई चाहिँ म मेरो रिजल्ट आयो भनेर रिजल्ट देखा जस्तो हुन्छ, which is राम्रो छ, सकारात्मक, तर तैपनि यो कम्प्लिट
सरकारले अरू पनि रिजल्ट देखाउने होला सायद।
होइन, यस्तो त्योभन्दा पनि यसैको लागि हामीले अघि नै क्लियर गऱ्यौँ कि हामीले सरकारले भनेको उपलब्धिका 35 बुँदाहरू मात्र राखेका छौँ भनेर हामीले फर्स्टमै क्लियर गऱ्यौँ, न कि यसको रिजल्ट ओरिएन्टेड अथवा योले चाहिँ यस्तो रिजल्ट आयो भन्ने चाहिँ हामीसँग अझै पनि रिजल्ट छैन।
भएको छैन यसमा चाहिँ।
जस्तै सुन प्रकरणकै कुरा तिमीले फर्स्टमै उठायौ होइन, कहाँ पुग्यो त, निष्कर्ष के भयो त भन्ने अझै कुनै पनि कुराको निष्कर्ष आइसकेको छैन। समीर, तिमीलाई सोधेको क्वेसनमा यो यहाँ भनिएको छ तर त्यसको रिप्लेसमेन्ट के भयो, कस्तो गर्यो भन्ने डेटा अहिलेसम्म हामीसँग पनि छैन होइन। सो रिजल्ट अझै आइसकेको छैन र त्यसको बारेमा हामी फेरि गर्ने नै छौँ। तर फेरि गोइङ ब्याक टु उपलब्धि भन, तिमी के भन्दै
होइन, मैले त्यो तिमीले त्यो मैले सिन्डिकेटलाई पनि मैले जोड दिन लागेको कि
उसको सुन्नु न पहिले अनि।
हो?
सिन्डिकेट पनि एउटा इक्जाम्पल त्यस्तै हो, सुन प्रकरण जस्तै, जस्तो एकदम ठुलो हवा भयो, सिन्डिकेट अन्त्य भयो भन्ने किसिम क्लियर भयो, तर तैपनि अहिले हामीले जनताले त्यसबाट कुनै राहत पाएको छैन। अहिले पनि मैले सायद कान्तिपुरमै मैले न्युज हेर्दा थिएँ बिहान कि त्यति नै दुःख पाइरहेछन् जुन सार्वजनिक सर्वाविषयको कुराहरू छन्।
ठिकै छ त्यो। अब मेरो विचार चाहिँ त्यो हामी अब आज चाहिँ कुरा निकालिदियो, अब के के ठ्याक्कै ठ्याक्कै आइसकेको कुरा त्यो भर्खर निकाले जस्तै, जस्तो रेलकै कुरा निकालेको छ आज काठमाडौँ पोस्टले, सकिन्छ सकिन्न भनेर। त अहिले सरकारले के भन्दै त्यो सुन्नु के भनेर।
हो।
म दुईटा पोइन्ट अहिले भन्न चाहन्छु यहाँ मेन्सन भएको। जस्तो तिमीले अघि कस्टमर सर्भिस बेस्ड भन्दै गर्दाखेरि अध्यागमन व्यवस्थापनमा टोकन प्रणाली, अध्यागमन व्यवस्थापनलाई प्रभावकारी बनाउन विदेशी नागरिक अनुगमन निर्देशिका लागू गरिएको छ र अध्यागमन विभागबाट प्रदान गरिने पर्यटक र गैर पर्यटक भिजा वितरण सेवालाई विद्युतीय टोकन प्रणालीबाट प्रदान गर्ने व्यवस्था मिलाइएको छ। यसलाई अचिभमेन्टको रूपमा लिएको छ गभर्मेन्टले। अनि त्यस सँगसँगै हवाई सेवा र पर्यटन पूर्वाधारमा उल्लेखनीय परिवर्तन भएको छ भनेर भनेको छ। जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई जेठ 7 गतेदेखि दैनिक 12 घन्टा सञ्चालनमा ल्याइएको छ र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जुन हामीले धेरै कुराकानी गरेका थियौँ, विमानस्थलको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत भएको छ। भैरवामा निर्माणाधीन गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यक्रम 52% चाहिँ अहिलेसम्म प्रगति भइसकेको यसलाई र पोखराको अन्तर्राष्ट्रिय विमानस्थल पनि निर्माण कार्य भइरहेको, यी सबैलाई चाहिँ गभर्मेन्टले अचिभमेन्टको रूपमा लिएको छ। यो चाहिँ कस्टमर सर्भिस बेस्ड र हामीले एयरपोर्टको कुरा गरेर हुनाले मेन्सन गर्नु थियो मलाई।
अब भर्खर हामीलाई उपलब्ध समाचार अब इन्फर्मेसन छ, कान्तिपुरले चाहिँ नि पब्लिकेसनले भनौँ न राज्य अहिलेको सरकारले चाहिँ 100मा 30को हाराहारी पोइन्ट दिएको छ अरे भन्ने, हाराहारी भने कान्ति मिडिया ग्रुपले चाहिँ नि दिएको छ भने अब आज कान्तिपुरमा त्यो सायद छ 32% भन्ने चाहिँ नि मैले बुझेअनुसार छ।
30को भनेको जस्ट पास।
तर होइन, तर यो अहिले आज हामी चाहिँ के भन्दैछौँ नि, आज हामी यसमै बसेर कुरा गर्दैछौँ, यसको सायद अब सायद होइन हामी गर्नु पर्छ।
यस,
अब आउँदा दिनहरू चाहिँ हामीले हरेक मुद्दा लिएर त्यो कहाँ पुगेको छ, कसरी भइरहेको छ भन्ने कुरो चाहिँ मुख्य मुद्दामा चाहिँ हामीले सायद छलफल पनि गर्छौँ होला।
किनकि यो अहिले हामीले भन्दै गर्दा हामीलाई नै पनि ए राइट भने जस्तो त फिल त भइरहेछ नि। सो आज विषय उठान जस्तो भयो।
आज विषय उठान गरेर हामी हुबहु राख्दैछौँ।
तर सुन न समीर, यसमा अलिकति हामी एक let's take a step back है, एउटा कुरालाई के एनालाइज गरौँ भने यो कुरा जस्तो म आजदेखि चाहिँ छोटो होइन लामो सास लिइरहेको छु भने जस्तो किसिमको कुरा मलाई भान भइरहेछ कि, किनभने सास त मैले लिनै पऱ्यो नि होइन। सरकारको पनि मलाई अलिकति कहाँनिर के मलाई अप्ठ्यारो लागिरहेछ भने यो कुराहरू खालि देखाउटी मात्रै भइरहेछ कि। जस्तो इक्जाम्पल तिमीले अघि नै भन्यो एउटा इक्जाम्पल होइन, हवाई सेवा र पर्यटन पूर्वाधारमा उल्लेखनीय परिवर्तन भन्ने कुरा ठिक छ, तर हामी कहाँ थियौँ र के जस्तो जुन कुरा तिमीले रेगुलर गरिरहेछौ त्यसलाई तिमीले अचिभमेन्टको रूपमा लिन मिल्दैन कि होइन।
होइन, ठिक छ,
कसैले म ट्राफिक प्रहरीले ट्राफिक रोडमा बसेर उसले ट्राफिक काम गरिरहेछ भने उसले आफ्नो उल्लेखनीय प्रगतिको रूपमा लिन मिल्दैन, किन त्यो उसको कामै हो होइन।
बुझेँ,
उल्लेखनीय प्रगति भने यस्तो हो जसले चाहिँ केही सब्सट्यान्सियल रिजल्ट आएर जनताले तुरुन्तै राहत पाओस् अथवा जनताले त्यसको तुरुन्तै त्यसको सेवा पाउने कुरालाई मात्रै हो कि।
होइन
तर मैले चाहिँ के भन्नु खोजेँ भने ठिक छ, एउटा किसिमको फर्मेट आएको होला, तर यो फर्मेटमा पनि यसो हेर्दै जाँदाखेरि कति कुरा चाहिँ यो भन्नुपर्छ र यो देखाउनु पर्छ र त्यो 10लाई 12 बनाउनलाई थपे जस्तो किसिमको पनि धेरै कुराहरू यसमा देखेको छ, जुन चाहिँ अलिकति मलाई चाहिँ कस्तो भने यो सरकारले गरिसकेको कुराहरूमा चाहिँ यति धेरै माइक्रोमा लेखेर यो भयो यो भयो भन्न जरुरी छैन कि यो त हुनुपर्ने कुरा हो नि
होइन होइन, यसो होला क्या, म यसमा खालि यति थपिदिन चाहन्छु कि यो प्रगति विवरण हो कि उनीहरूले उल्लेखनीय प्रगति विवरण भनेको छैन कि प्रगति विवरण हो। मैले भनिहालेँ नि, यो त 2-3 महिनामा सुन्नुपर्छ भन्छु म त। के भइरहेछ मतलब तिमीले भनेको जायज छ कि, तर अब जस्तो म नागरिक हिसाबले हेर्दाखेरि अनि गरिरहेको के छ त, गर्नुपर्ने काम त छँदैछ त, त्यो गर्नुपर्ने काम पनि नगरेको अवस्था पनि छैन। हाम्रो विगत 10-15 वर्ष इतिहास हेर्ने भने कति काम त हुँदैछ होइन, त्यो सासै फेर्न सकेको छैन कति ठाउँमा होइन, अड्की अड्की खतम होला खतम होला जस्तो लागेको थियो। सायद यो विवरणले के देखाउन खोज्या होला भने तिम्रोलाई नै म अग्री गर्दै सहमति गर्दै म के भन्छु भने यसले चाहिँ सायद होइन हामी चुप्लाइ बसेको छैन हो, शान्ति नै भए तापनि हामी अगाडि चाहिँ बढिरहेको छौँ है भन्ने देखाउन खोज्या होला। त कति 4 स्टेप अगाडि लिएर 2 स्टेप पछाडि गएको छ कि 2 स्टेप अगाडि लिएर 4 स्टेप पछाडि गएको छ भन्ने मात्र त्यो हामीले हेर्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै ट्रु हो। यो सबै कुरा गर्दा मलाई फेरि मेन्सन गर्न मन लागेको कुरा, तिमीले 2 स्टेप अगाडि लिएर 4 स्टेप ब्याक भन्दा मेलम्ची पानी हामीले जुन मिस गऱ्यौँ त्यो पनि यही पाथमा फलो हुन्छ। तर फेरि पनि दुई तिहाईको सरकार छ, हामीले यही 35वटा बुँदाहरू पाएका छौँ। यो हाम्रो कन्सर्न हो कि अब यसलाई कहाँ गयौँ त फलोअप गर्ने हामी सबैजनाको एउटा दायित्व जस्तो पनि हो र हामीले पुस गरिराखेन सरकार पनि अवेर हुन्छ। जस्तो तिमीले अस्ति भन्यौ नि, हामीले कुरा उठायौँ, अहिले ठ्याक्क यो आयो भनेको जस्तै अब यो चाहिँ हाम्रो कर्तव्य पनि हो जस्तो लाग्छ कि एकदमै।
हामी त आइरहोस् भन्छु म त, अब 2 महिना फेरि आओस् भन्छु म त, 7 महिनामा के काम भयो भनेर आओस्, 9 महिनामा के काम भन्यो भनेर आओस्, के बिग्रिरहेको छ हामीलाई त सुनौ न, म त सुन्न चाहन्छु
अनि हामी पनि गरिराखौँ कि जस्तो
होइन।
टु भेरी अनेस्ट।
बुदागत रूपमा आएकोमा केही नराम्रो छैन, पक्कै पनि राम्रो छ।
राम्रो हो त्यो
हामीले सुरु नै त्यही गरेका छौँ कि
एकदमै
हो
सरकारको लागि यो एटलिस्ट हामी ट्रान्सपरेन्ट छौँ, हामीले गरेको कुरालाई अगाडि आउने ठिक छ।
जरुर
तर यसो पनि नहोस् कि यो चाहिँ एउटा जनताको खालि गर्नेको लागि
गर्नको लागि गरिएको
जरुर जरुर
मात्रै गर्ने र जनतालाई चाहिँ हेर्नुहोस् भनेर देखाउने कागजको रूपमा मात्रै, तर आखिर पाउने के त भन्दाखेरि जनताको हातमा इमिडिएटली केही पनि छैन होइन।
एकदम।
अब तर म चाहिँ के देख्छु भने हो, अहिले लागि चाहे त्यो मिडियामा चाहिँ, मिडिया र सोसियल मिडिया दुइटैमा चाहिँ सरकार एकदमै प्रभावकारी रूपमा आएको छ। सरकारलाई समर्थन गर्ने, सरकारको गरेको काम कारबाहीलाई समर्थन गर्नेको एउटा राम्रो जमात छ जसले राम्रो एउटा वातावरण बनाएको छ होला। तर at the end of the day जनताले राहत महसुस गरौँ, जनतालाई हातमा केही आओस्। र करको त अहिले कुरा हामी पछि फेरि गरिहाल्छौँ, एउटा ठुलो।
राइट, अब हामीलाई 1 मिनट पनि छैन भन्ने बुझेको छु। सरितालाई के एड गर्नु छ बिफोर we close?
होइन। मैले फेरि पनि भनेको स्ट्रङ गभर्मेन्ट छ, बेनिफिट अफ डाउट हामीले दिउँ, यसलाई हामीले पोजिटिभली लिएर गएर चाँडै नै रिजल्ट चाहिँ हामीले रिजल्ट ओरिएन्टेड हुनेछौँ भन्ने आशा गरौँ। मैले भन्ने त्यही हो समीर।
सो त्यसो भए आज हाम्रो सायद समाचारको बेला पनि हुन लाग्यो भन्ने हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि अब जाँदा जाँदै आज राज्यलाई धन्यवाद दिउँ कि सरकारलाई यसो विवरण ल्याएर अहिले यो कर र यो अहिले अलिक कडा कडा नियमहरू आइरहेको छ नि, त्यसको बेग्लै छलफल गर्नु जरुरी छ जस्तो लाग्छ। अहिलेको प्रगतिको कुरा गरिहाल्यो, अब त्यसो अब अहिले आउन सक्ने अप्ठ्यारो बारेमा अर्को दिन कुरा गरौँला,
र आशा गरौँ कि आगामी दिनमा हामी यसरी क्लियरली बोल्न पाइयोस्, फेरि के अरे पेसमा पनि, प्रेसमा पनि, बोलाइमा पनि रेस्ट्रिक्सन्स यस्तो चाहिँ नहोस्।
त्यो अर्को छलफल गरौँ। अब आज हामी आज प्रगतिको बारे कुरा गऱ्यौँ, अब अप्ठ्यारा हुने ठाउँहरूको अर्को दिन छलफल गरौँला। आज रमाइलो छलफल भयो, thank you Ashish, Sarita, र आज नागपञ्चमीको शुभकामना दुवैजनालाई।
Thank you Samir, thank you Ashish.
र त्यति भन्दै आज हामी यहाँबाट बिदा हुन्छौँ र भोलि फेरि 6:40 यहाँको सामु आउँदैछौँ। र अहिले इङ्ग्लिस न्युजको टाइम भएको छ, अवोदय श्रेष्ठ इङ्ग्लिस न्युजमा आइसक्नु भएको छ। यहाँहरूको दिन शुभ रहोस् र happy नागपञ्चमी, शुभ दिन।
Happy Nag Panchami फेरि पनि। नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good
Good
Good morning
morning
morning Nepal.
Nepal.
Nepal.